नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको अपडेट लिएर छोटो तथा मिठो भिडियो लिएर आउने क्रममा आज पनि हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू आजको भिडियोमा चाहिँ विशेष गरी नेपालमा एउटा नयाँ कम्पनीले ठूलो मात्रामा आइपिओ निष्कासन गर्दैछ, सोको बारेमा भिडियोमा चर्चा गर्नेछु। अहिले तपाईले विभिन्न कम्पनीहरूको हाइड्रो पावर लघुवित्तको आइपिओ भर्दै हुनुहुन्छ होला, त्यसमा 10 किता पाउन एकदम मुस्किल रहेको छ। तर एउटा अहिले जीवन बिमा कम्पनीले चाहिँ 1 अर्ब 27 करोड मूल्य बराबरको आइपिओ निष्कासन गर्दैछ, सोको बारेमा भिडियोमा चर्चा गर्नेछु। भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसीको अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अहिले नेपाली सेयर मार्केटमा एउटा जीवन बिमा कम्पनीले 1 अर्ब 27 करोड मूल्य बराबरको 60 लाख किता आइपिओ निष्कासन गर्न लागेको छ भने चाहिँ यसले रु 100 रुपियाँ अङ्कित दरमा 112 रुपियाँ प्रिमियम थपेर 212 रुपियाँ प्रति कितामा यसले आइपिओ निष्कासन गर्दैछ। साथीहरू, अब तपाईँलाई लाग्न सक्छ यस कम्पनीले चाहिँ किन 112 रुपियाँ प्रिमियम थप्यो भन्दाखेरि चाहिँ किनकि यस कम्पनीको नेटवर्थ चाहिँ 165 रुपियाँ रहेको छ, जुन चाहिँ एकदम राम्रो मानिन्छ। कुनै पनि कम्पनीको 150 भन्दा माथि नेटवर्क भएको खण्डमा चाहिँ त्यस कम्पनीले चाहिँ प्रिमियम मूल्यमा चाहिँ आइपिओ निष्कासन गर्न लाग्छ। सोही भएर यो कम्पनीले पनि 165 रुपियाँ नेटवर्क भएको हुनाले चाहिँ यसले 112 रुपियाँ प्रिमियम थपेर 212 रुपियाँ प्रति कितामा यसले आइपिओ निष्कासन गर्दैछ, जुन कम्पनीको चाहिँ तपाईँ सेकेन्डरी मार्केटमा भोलि पछि चाहिँ 165देखि 495 रुपियाँ यसको ओपनिङ प्राइस हुनेछ, जुन चाहिँ एकदम राम्रो र सकारात्मक रहेको छ लगानीकर्ताहरूको लागि। यस कम्पनीको नाम रहेको छ रिलायबल लाइफ इन्सुरेन्स रहेको छ भने चाहिँ यस कम्पनीले चाहिँ धितोपत्र बोर्डमा निवेदन दिइसकेको छ भने यस कम्पनीको आउने सम्भावना चाहिँ यसै असार महिनाभित्रमा प्रबल सम्भावना रहेको छ भने किनकि यसले सम्पूर्ण कागजातहरू पुरा गरी धितोपत्र बोर्डको अन्तिम स्वीकृतिमा रहेको छ र यस कम्पनीको आइपिओ निष्कासन पश्चात चाहिँ कम्तीमा पनि 6 लाख लगानीकर्ताहरूले 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ। हस्त साथीहरू, आजको भिडियो यति नै। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।